अनि चाहिँ सो त्यही कारणले लौ लाइटै गइदियो यही बेलामा। अनि चाहिँ यहाँ दाईको फोटो, अनि त्यहाँबाट यो चाहिँ म, यो चाहिँ दाई, अनि बाबा मम्मी, बाबा मम्मी, अनि दाई म, अनि यो चाहिँ थाहा भएन, यो चाहिँ चिन्दिनँ। अनि यो पनि म यो गाइज। अनि चाहिँ यो म, यो मम्मी, यो दाई, यो बाबा, यो मम्मी, अनि सबै फोटोहरू हालेको छु किनकि सम्झना हुन्छ, सुत्ने बेलामा पनि देखिन्छ, उठ्ने बेलामा पनि देखिन्छ। सो त्यही कारणले अब रुममा चाहिँ अलिअलि सजाउनु सजाउनु लागेको छु। अनि चाहिँ ट्याक्क उता चाहिँ हजुरबा र उसहरूको छ। अनि चाहिँ यो चाहिँ एकदम बेस्ट मेमोरिज हो, किनकि हाम्रो हजुरबा चाहिँ ट्याक्क नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हजुरबा मम्मीहरू चाहिँ हजुरबाले चाहिँ पाउनु भएको थियो। अनि चाहिँ यो चाहिँ एकदमै मलाई राख्न मन भएको फोटो भने चाहिँ प्रमाणपत्र हो।
बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु।
सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा स्वागत छ सबैजनालाई। अनि लगभग आज चाहिँ 4-5 दिनपछि चाहिँ मैले भ्लग स्टार्ट गरेको, किनकि आज चाहिँ धेरैको कमेन्टहरू आउनु लाग्यो, झन् डेली भ्लग हाल, डेली भ्लग हाल, किन अरे यस्तो गरेको, डेली भ्लग हाल्नु न भन्ने बहिनी अनि दाइ अनि दिदी, अब जो जो हुनुहुन्छ, अनि जो जसले हेर्नुहुन्छ भाइ, जो जो जसले हेर्नुहुन्छ अनि भ्लग भन्नुभएको थियो। अनि सो त्यही कारणले अब चाहिँ डेली भ्लग हाल्नुपर्छ है मैले पनि भन्ने सोच आयो। अनि चाहिँ डेली भ्लग गर्न लागेको। अनि चाहिँ आज चाहिँ लगभग 10:30 भइसक्यो, बल्ल चाहिँ भ्लग स्टार्ट गरेको, किनकि अनि म ढिलो चाहिँ उठेको थिएँ, आज चाहिँ अलि ढिलो नै भएको थियो, सन्चो पनि थिएन खासै। अनि सो त्यही कारणले अब अनि सन्चो नभएपछि चाहिँ अलि ढिलै जो ढिलो ढिलो जो हुन्छ म चाहिँ उठ्नलाई चाहिँ, अनि लगभग ढिलो नै भएको थियो। अनि चाहिँ मम्मी पनि खाना खाएर उठेर गइसक्नुभयो। अनि म र बाबा मात्रै छौँ, बाबा पनि कता जानुभएको थियो, अनि भर्खरै चाहिँ आउनु भएको थियो। अनि चाहिँ बल्ल अब चाहिँ खाना खानुपर्ने हुन्छ, चिया पानी खाएर बसेको थिएँ यतिखेर चाहिँ। अब खाना साना खाना पर्ने हुन्छ, सबैजनाले चाहिँ खाइसक्नु भयो होला खाना पनि। अनि अब भ्लग त कतिखेर हेर्नुहुन्छ, कतिखेर साँझ आउँछ, त्यही पनि खाना चाहिँ भइसक्यो होला सबैको खानपिन चाहिँ। यता चाहिँ 10:30 भइसक्यो। अनि चाहिँ आज चाहिँ भ्लग किन हानेको किन हो त भन्नुहुन्छ भन्ने चाहिँ, अनि मैले चाहिँ अब डेली भ्लग किन हाले होइन त तपाईँहरूको जिज्ञासा थियो नि, सो त्यही कारणले अब यसमा सबै खुलाउने छु होइन। अनि मेरो के चाहिँ लागेको छ अनि के कारणले चाहिँ मेरो भ्लगहरू डेली भ्लगहरू रोकिरह भनिदिने छु। अनि चाहिँ सो अनि मनमा लागेका कुराहरू सोध्न सक्नुहुनेछ। अनि क्युएनए भिडियोहरू नि यसैमा सोधे पनि पछि आएर क्युएनए भिडियोको लागि मैले स्क्रिनसटहरू लिएर अनि मैले क्युएनए गर्ने नै छु। अनि मनमा लागेका कुराहरू राम्रा नराम्रा अब के छ, कस्तो बनाउनु पर्ने छ मैले भ्लगहरू, अनि के कस्तो मनपर्छ हजुरहरूलाई भनिदिनु होला। अनि लाइक कमेन्ट गर्न बिर्नु भएको छ भने गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि सब्सक्राइब गरेको मान्छेले चाहिँ गरिसकेकोले बेल आइकनमा थिचेर अल नोटिफिकेसनमा राखिदिनु होला, नगरेकोले चाहिँ गरिदिनु होला, अल नोटिफिकेसनमा राखिदिनु होला, किनकि डेली भ्लग मैले आउने नै छ। नयाँ मेम्बर हुनुहुन्छ भने चाहिँ कोही त्यस्तो हेर्ने मान्छे हुनुहुन्छ भने चाहिँ गरिदिनुहोस्। अनि चाहिँ किन डेली भ्लग नहानेको भन्ने चाहिँ अहिले एकछिनमा खुलाउने नै छु। सो त्यही कारणले अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि चाहिँ अनि हाम्रो चाहिँ पुरै काउलीहरू अब बल्ल बल्ल हुन लाग्यो कि, अब चाहिँ बल्ल सबै फुलहरू फुलिसकेको छ। अनि यो चाहिँ बोरोकाउली भन्छ क्या, सायद पनि बोरोकाउली चाहिँ भन्छ होला, मलाई पनि खासै थाहा छैन। अनि चाहिँ यसलाई चाहिँ सिप्सना, यसलाई चाहिँ बोरोकाउली, बन्डा के के भन्छ खासै म गाउँमा हुर्केको चाहिँ होस्, त्यही पनि सधैँ गाउँमै हो, तर त्यही पनि थाहा छैन। काउलीहरू चाहिँ त्यहाँ एकदम दामी भएको हो, त्यहाँ खतरा दामी भएको। अनि चाहिँ मम्मी पनि खाना खाएर स्कुल गइसक्नुभयो, म र बाबा मात्रै मैले चाहिँ। अनि चाहिँ खानासाना खान्छु ओर्छु होइन। अनि खानासाना खाएर ओरेर चाहिँ होइन यसो चाहिँ फ्रेस स्रेस भएर बस्छु। अनि चाहिँ भ्लगहरू पनि गर्छु दिनभरि चाहिँ होइन। अनि मम्मी आउने चाहिँ लगभग 4 बजे हो नि, सो त्यही कारणले अब के कसो हुन्छ चाहिँ हेर्दै गर्नुहोस्। अनि चाहिँ मैले किन डेली भ्लग हालेको छैन चाहिँ मैले भन्ने नै छु। सो त्यही कारणले अब के कसो हुन्छ हेर्दै गर्नु, let's see है त गाइस। सो गाइस ट्याक्क म चाहिँ लगभग 11 बजिसक्यो, बल्ल खाना खान लागेको, किनकि आज ढिला नै भयो। अहिले चाहिँ ट्याक्क अहिले चाहिँ बल्ल खाना खान लागेको, भ्लग स्टार्ट गरेर उठेर बिहा उस गरेर स्टार्ट गरेपछि चाहिँ बल्ल खाना खान्छु भनेर सोचिरहेको थिएँ। अनि चाहिँ भयो होस्। अनि चाहिँ आजको भ्लग चाहिँ राम्रै हुन्छ होला सायद पनि, इन्टरटेनमेन्ट सबै कुरा हुन्छ। अनि हेर्दै गर्नुहोस् के कसो हुन्छ। अनि खानामा चाहिँ आज खाना अनि चाहिँ भात रहेको छ, अनि तरकारी भन्डा काउलीको के अरे उस होला काउली र आलु होला, अनि दाल रहेको छ ट्याक्क। अनि चाहिँ खानासाना खान्छु ओर्छु। अनि चाहिँ ट्याक्क खानासाना खाएर भेटौँला है त गाइस, के कसो हुन्छ हेर्दै गर्नु, let's see है त। सो गाइज म चाहिँ ट्याक्क खानासाना खाएर ओरेर अनि यत्तिकै एकछिन चाहिँ लाइभ बसेको थिएँ। अनि को को चाहिँ आउनु भएको थियो लाइभमा सबैलाई thank you so much. अनि चाहिँ को को आउनु भएको थिएन उहाँहरू पनि आइदिनु होला। भ्लग अब यता भ्लग हेरेर उता लाइभमा अनि आउनु मिल्छ। अनि लाइभ हेरेको मान्छे यता भ्लगहरूमा नि हेरिदिनु होला, अनि कमेन्टहरू गरिदिनु होला। अनि आगामी दिनहरूमा भ्लग चाहिँ कस्तो कस्तो ल्याऊँ भनेर भनिदिनु होला सकेसम्म। अनि चाहिँ मैले चाहिँ किन हो त डेली भ्लग नहालेको आखिर, अनि के छ त मेरो कारण, अनि सबैले खोजेको कुरा चाहिँ यही नै हो। अनि चाहिँ सबै कुरा चाहिँ अब बसेरै गरौँ न त, अनि एक ठाउँ क्यामेरा राखेर मैले राम्रोसँग हजुरहरूलाई भन्छु भनेर नि सोचिरहेको छु। अनि चाहिँ एकछिन भन्छु, अनि चाहिँ गीत पनि गाउँछु, हेर्दै गर्नुहोस्। अनि चाहिँ मेरो चाहिँ यस्तो छ कि डेली भ्लग हाल्नलाई चाहिँ कमेन्टहरू आएको छैन, कस्तो कस्तो म यो फिल्डमा नयाँ हो नि, सो त्यही कारणले अब कस्तो कस्तो भ्लगहरू हालौँ भन्ने कुरा सबै कुरा थाहा छैन। सो त्यही कारणले यो मेन कुरा चाहिँ एउटा चाहिँ अनि चाहिँ अर्को कुरा चाहिँ धेरै प्रेसरहरू नि छ यो बेलामा चाहिँ। अनि सो त्यही कारणले नि भ्लगहरू गर्न गाह्रो नै छ। अनि चाहिँ अर्को चाहिँ अझ एउटा चाहिँ अब सबैले आफ्नो आफ्नो केटाहरू आफ्नो आफ्नो काम गरिरहेको ठिकै छ, अनि सबैजनाले सपोर्ट गर्छ भने पनि ठिकै छ, सबैजनाले गर्दैन भने पनि केही छैन। किनकि म एक्लै पनि ठिक छु, हजुरहरू हुनुहुन्छ हेर्नु हुने माया गर्ने हुने त हुँदै हुनुहुन्छ मेरो फ्यामिली सरह नै। होइन मेरो युट्युबमा फ्यामिली जति जोडिनु भएको नि, जतिजनाले हेर्नुहुन्छ नि भ्लग सबै मेरो फ्यामिली सरह नै हो, सबैलाई माया छ, जाँदै हेर्नुहुन्छ। अब कुनै दिन न कुनै दिन त हजुरले भेट्न मन छ भने चाहिँ कुनै दिन न कुनै दिन त भेट होला अवश्य नै सबैसँग नै। अनि चाहिँ एउटा सोच चाहिँ म चाहिँ युट्युबरै बन्ने छ, किनकि होइन एउटा फ्यान फलोइङ भएर युट्युबरै भनौँ भन्ने सोच छ। अब तपाईँहरूको साथ सपोर्टले कहाँसम्म लैजान्छ अब त्यो पछिको दिनमा हेर्दै गरौँला। अनि चाहिँ अहिले चाहिँ डेली भ्लग नहालेको चाहिँ त्यसै कारणले नै हो। केटाहरूले अब सबैजना मेरै मसितै सँगै पढेको केटाहरू चाहिँ अनि सबैजनाले उस पनि गरिसक्यो, सबैजना आफ्नो आफ्नो उसतिर लागिसक्यो। तर चाहिँ म चाहिँ कहीँ केही पनि गरेको छैन अहिलेसम्म चाहिँ, अनि 12 पछि चाहिँ केही पनि गरेको छैन। अनि चाहिँ अब के गर्छु भन्ने त अब डिसिजन छैन, किनकि डिसिजन गर्न पर्ने हुन्छ हुनलाई चाहिँ। अब चाहिँ डिसिजन अब कि त पढ्ने हो भने पढाइतिर उयो गर्ने हो भने युट्युबहरू छोड्न सकिन्छ। अब युट्युब पनि गर्ने सँगसँगै ब्याकहरू कामहरू पनि गर्ने सोचिरहेको छु। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्, किनकि अब युट्युब मात्रै सोचेर नि हुन्न, किनकि लाइफ अझै पनि छ छनलाई चाहिँ। युट्युब चाहिँ अब मेन भनेको युट्युब पनि हो, अनि ब्याक काम गर्ने युट्युब पनि गर्ने, अनि सबै कुरा सोचिरहेको छु। अब भोलिको दिनमा के हुन्छ कसो हुन्छ त अब थाहा पाइ नै हुनुहुन्छ। अनि युट्युब चाहिँ मैले चाहिँ छोड्दिनँ भन्ने चाहिँ छोडौँ कि नछोडौँ, छोड्ने जस्तो अब बल्ल गर्न लाग्यो, छोड्ने पनि कसरी भन्ने छ। अनि सो त्यही कारणले अब चाहिँ एउटा चाहिँ तपाईँहरूलाई मिठो सङ सुनाउँछु, अनि चाहिँ कुरा गरौँ है त। ट्याक्क अलिक पछाडि बस्नुपर्छ होला म चाहिँ। ट्याक्क मैले चाहिँ गीत सुनाउँछु, कतिकोमा रेन्जमा खिचे भन्ने पनि थाहा छैन मलाई चाहिँ। अनि सो त्यही कारणले अब ठिकै राम्रो खिचे होला सायद पनि।
यो गीत चाहिँ तपाईँहरूको लागि है त, एउटा खतरा मिठो गीत हानिदिन्छु भनेको थिएँ। अनि चाहिँ तपाईँहरूलाई यसो सुनाइदिउँ न त, यसो रमाइलो पनि हुन्छ। धेरै पछि मैले गिटार सोपे हो, अनि के कसो हुन्छ भन्नुहोस् है त। यो बेला सुन्नुहुने भयो होला।
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी पुग्छ। जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। तिमी हाँसोमा रङ्ग थपी आउनु है।
सो गाइज, मैले चाहिँ गीत पनि गाइसकेँ, कस्तो लाग्यो के कसो लाग्यो कमेन्ट गरिदिनु होला, किनकि होइन धेरै पछि गाएको मैले चाहिँ गिटार सोपेको लगभग होइन हाम्रो चाहिँ टुरमा चाहिँ अलिअलि गीतहरू गाइयो दाइहरूसित होइन। अनि त्यसपछि चाहिँ टुरहरूमा एकदम रमाइलो पनि भएको थियो। भ्लगहरू हेर्नुभयो होला, नहेरेको भए गएर हेरिदिनु होला, मारुति हिमालको त्यहीँ तलपट्टि छ भ्लगहरू चाहिँ होइन। अनि चाहिँ एकदम रमाइलो पनि भएको थियो। दाइको भ्लगमा हेर्नुभयो होला, मेरो भ्लगमा नि हेर्नुभयो होला होइन, छोटो मिठो अनि कस्तो थियो अब सुन्नु नै भयो अहिले पनि। अब चाहिँ गीतहरू पनि थोरै सिक्दै सिक्दै गएको छु। अब पहिला त गिटार सिक्यो ओर्यो अनि त्यसपछि चाहिँ छोडिदियो, अहिले चाहिँ सो त्यही कारणले अब बिर्सिन पनि सक्यो। अनि चाहिँ डेली भ्लग चाहिँ अब दिने कोसिस नै गर्दैछु होइन, तपाईँहरूको कमेन्ट अनुसारले चाहिँ चल्ने सोचिरहेको छु। सो त्यही कारणले अब कमेन्टहरू चाहिँ गर्न नभुल्नु होला, लाइक कमेन्ट चाहिँ, किनकि लाइक कमेन्ट नगर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो माहाहरूले चाहिँ एकदम डिस्टर्ब हान्ने हो कि त्यहाँ क्यामेरामा आएर बसिदिन्छ। सो त्यही कारणले हातहरू कत्रो कहीँ जान्छ, त्यसैले माइन्ड नगरिदिनु। अनि डेली भ्लगमा चाहिँ कस्तो कस्तो भ्लगहरू ल्याऊँ, तपाईँहरूकै डिमान्ड अनुसारको भ्लग ल्याउँछु भनेर सोचिरहेको छु। तपाईँहरूको डिमान्ड अनुसारले ल्याउँदाखेरि तपाईँहरूलाई पनि मनपर्छ अनि तपाईँहरूले नि हेर्नुहुन्छ भन्ने चाहिँ छ मलाई चाहिँ। सो त्यही कारणले अब तपाईँलाई कस्तो भ्लगहरू मनपर्छ सो त्यस्तै भ्लगहरू दिने कोसिस गर्ने नै छु। अनि कमेन्ट चाहिँ गर्न नभुल्नु होला, लाइक कमेन्ट चाहिँ, अनि सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गरिदिनु होला। सब्सक्राइब गर्नु भएकोले चाहिँ अनि बेल आइकनमा थिचेर अल नोटिफिकेसनमा राखिदिनु होला। अनि अन्य राम्रो राम्रो भ्लगहरू नि आउँछ अब फेरि होइन। त्यही हो। अब चाहिँ ट्याक्क म चाहिँ ट्याक्क क्यामेरा फेरि मैले उस गर्नुपर्छ ट्याक्क। अब चाहिँ यस्तो चाहिँ फ्रेस फ्रेस हुन्छ यस्तो चाहिँ अनि धेरै बेर ऐना लाइभ बसेँ, अहिले फेरि भ्लग हान्दैछु। सो त्यही कारण माइन्डमा पनि धेरै प्रेसर हुन्छ। सो त्यही कारणले एकछिन चाहिँ मोबाइल सोबाइल यताउति भिडियोहरू एडिटिङ पनि हान्नु यही भिडियोहरू अब एडिटिङ हान्दै बनाउँदै हान्दै बनाउँदै गर्छु नि। सो त्यही कारणले अब अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि मम्मी आएपछि चाहिँ नि भ्लग गर्छु, एक्लै एक्लै भइरहेको। अब मम्मी आएपछि भ्लग गर्छु कि त मम्मीसित गर्छु कि त आफैसित मात्र हुन्छ एक्लै। सो त्यही कारणले यसो गीतहरू पनि सुनाइदिएको। के कसो भएको गीतहरू पनि भनिदिनुहोस्। अनि चाहिँ अब के कसो हुन्छ एकछिनमा भेटौँ है त गाइज। गाइज ट्याक्क म चाहिँ अहिले चाहिँ यत्तिकै झ्याउ लाएर बसिरहेको थिएँ। अनि चाहिँ भ्लग पनि गर्न खोज्ने, सो त्यही कारणले मम्मी पनि आइसक्नुभयो। अनि चाहिँ म चाहिँ यत्तिकै अनि भिडियोहरू एडिट हान्न लागेको थिएँ। अनि चाहिँ भ्लग पनि गर्नु पऱ्यो, भ्लग पुगेको छैन। सो त्यही कारणले अनि चाहिँ यहाँ चाहिँ आजकल चाहिँ मैले चाहिँ यो स्पिकर र त्यो नेट चाहिँ यहीँ माथि ल्याएर राखेको, किनकि मलाई एकदम गाह्रो हुन्छ कि भ्लगहरू एडिट हान्न ओर्न एकदम स्लो चल्ने भएर। अनि चाहिँ सो त्यही कारणले लौ लाइटै गइदियो यही बेलामा। अनि चाहिँ यहाँ दाईको फोटो, अनि त्यहाँबाट यो चाहिँ म, यो चाहिँ दाई, अनि बाबा मम्मी, बाबा मम्मी, अनि दाई म, अनि यो चाहिँ थाहा भएन, यो चाहिँ चिन्दिनँ। अनि यो पनि म यो गाइज। अनि चाहिँ यो चाहिँ यो म, यो मम्मी, यो दाई, यो बाबा, यो मम्मी, अनि सबै फोटोहरू हालेको छु, किनकि सम्झना हुन्छ, सुत्ने बेलामा पनि देखिन्छ, उठ्ने बेलामा पनि देखिन्छ। सो त्यही कारणले अब रुममा चाहिँ अलिअलि सजाउनु सजाउनु लागेको छु। अनि चाहिँ ट्याक्क उता चाहिँ हजुरबा र उसहरूको छ। अनि चाहिँ यो चाहिँ एकदम बेस्ट मेमोरिज हो, किनकि हाम्रो हजुरबा चाहिँ ट्याक्क नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हजुरबा मम्मीहरू चाहिँ हजुरबाले चाहिँ पाउनु भएको थियो। अनि चाहिँ यो चाहिँ एकदमै मलाई राख्न मन भएको फोटो भने चाहिँ प्रमाणपत्र हो कि, सो त्यही कारणले त्यहाँ पनि राखिदिएको। अनि चाहिँ वाइफाई चलिरहेको अहिले पनि। सो त्यही हो, अब तल जान्छु अनि के कसो हुन्छ हेर्दै गर्नुहोस् है त। Let's see. म चाहिँ ट्याक्क माथिदेखि झरिसक्यो। अनि चाहिँ खाना खान उठ्नु पर्ने हुन्छ अब चाहिँ, किनकि खाना खाने बेलामा मात्र झर्छु। माथि एडिटहरू हान्नु थियो भिडियोहरू नि, अनि चाहिँ टिकटकहरू नि हाल्दैसकेको हो, गएर लाइक कमेन्ट गरिदिनु होला। क्रेजी माल 3 हो, थाहा नभएकोले चाहिँ युट्युबमा मात्र भएकोले चाहिँ। अनि ट्याक्क हेर्नु, ट्याक्क नाइटको चाहिँ ट्याक्क लाइट अलि अलि कम राम्रो देखिएको छैन, किनकि एन्ड्रोइडले राम्रो खिच्दैन होइन। सो त्यही कारणले अनि मैले चाहिँ राम्ररी चाहिँ देखाउनु पाइनँ। अनि चाहिँ सो त्यही कारणले अब अनि त्यस्तो don't mind. अनि खतरा देखिन्छ, किनकि नाइटको उस चाहिँ खत्रै चाहिँ देखिन्छ कि ट्याक्क खतरा देखिन्छ। देखिँदा चाहिँ सबै रियलमा हेर्दाखेरि चाहिँ झन् मजा आउँछ, पुरै आनन्दसित बाहिर बस्दै बस्दै पनि हुन्छ, किनकि जाडो हो अहिले चाहिँ बस्न चाहिँ मिल्दैन। अनि चाहिँ 12 घन्टा च्यालेन्ज हानेको थिएँ अस्ति चाहिँ, अनि यही ठाउँमा ट्याक्कै यही ठाउँमा चाहिँ च्यालेन्ज हानेको थिएँ, अहिले चाहिँ हानेको छैन। अनि पुरै आकाशतिर नि हेर्नु न, पुरै जुनहरू जुन तारा लाएर क्या राम्रो देखिया। अनि चाहिँ सो मम्मी चाहिँ आइसक्नु भएको छ। अनि म अहिले चाहिँ भनेको थिएँ भन्न चाहिँ। अनि चाहिँ के गर्दै हुनुहुन्छ त भन्दाखेरि खाना पकाउँदै हुनुहुन्छ उनीहरू चाहिँ। अनि के छ हालखबर?
ठिकै छ, हेलो।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि यत्रो दिनपछि भ्लगमा आउँदाखेरि कस्तो भयो त?
ठिकै ठिकै रहेछ।
अनि यत्रो दिन भ्लग नगरेको किन होला त, मैले भनिदिनु त।
किन त अब म स्कुल जानुपर्छ, तिमी उठ्दैनौ, म स्कुल जाँदासम्म अनि साँझ आएपछि आफ्नो काम गर्नुपर्छ, कति बेला बल्ल गर्ने त?
त्यो पनि हो। म चाहिँ गाइज कति बजी उठ्छु अरे?
म स्कुल जाने बेला 9:45 बजे उठेर चिया र पानी दिएर जाने हो म।
ट्याक्कै
खाना चाहिँ आफै झिकेर खाने हो सधैँ।
त्यही हो, म चाहिँ त्यही गरे हुन्छ सधैँ चाहिँ। अनि त्यही भएर चाहिँ डेली भ्लग पनि हालेको छैन। अनि सो त्यही कारणले। अनि खाना पाएको?
अँ, पाएको।
अनि कतिखेर खाने?
अब खाऊँ।
अनि म चाहिँ अहिले सबैको क्वेसन क्या होइन, अहिले चाहिँ गोर्खा नगएको, उहाँ बिहामा नगएको चाहिँ किन त?
बिहामा नगएको त अब केही समस्या हुन्छ नि त।
के समस्या भन्नुभयो?
के समस्या हो भन्नुभएको? आफ्नो पर्सनली समस्या हुन्छ नि त, कहिलेकाहीँ भन्न नमिल्ने समस्या, त्यो भएर नगएको नि त।
हो।
नभए त मैले मेरो छोरालाई पठाइहाल्थेँ।
अनि सो त्यही कारणले नि गएको होइन। अनि चाहिँ ट्याक्क मम्मी चाहिँ एक्लै मोबाइल चलाउँदै आगो ताप्दै बसिरहनु भएको। मस्त मोबाइल टिकटक भनेपछि त उता त फेरि टिकटक गएर हेर्न लाउन हो भने चाहिँ खत्रै हो कि फेरि। अनि चाहिँ नेट पनि तल झारेको नि, सो त्यही कारणले एकछिन चाहिँ भयो, लगभग म 15 मिनट 20 मिनट भयो झरेको चाहिँ। अनि सो त्यही कारणले नै अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि खानासाना खान्छु ओर्छु। अनि भ्लग चाहिँ के कसो लागेको छ भनिदिनुहोस्। अनि खानासाना खाएर सुत्नुपर्ने हुन्छ। अनि चाहिँ आज चाहिँ भ्लगहरू अब गर्दिनँ किनकि धेरै बेर भइसक्यो, अब धेरै मिनटको पनि मजा आउन्न तपाईँहरूलाई। सो त्यही कारणले अब मैले चाहिँ भ्लग गर्दिनँ। अनि चाहिँ भोलिदेखि चाहिँ एकदम राम्रो राम्रो भ्लग आउनेछ। आजको चाहिँ कस्तो के कसो भयो चाहिँ भ्लग भनिदिनुहोस्। अनि राम्रोसँग स्किप नगरिकन हेरिदिनु होला। अनि चाहिँ मेरो चाहिँ तपाईँहरूले जति हेरिदिनु भयो त्यति छिटो मोनिटाइज पनि हुन्छ। सो तपाईँहरूकै माया साथ सपोर्टले जो हो नि। अनि चाहिँ लगभग अब हामी चाहिँ 2K family चाहिँ पुग्न लागेको छौँ। अनि लगभग 204 सब्सक्राइबर पुग्ने हो भने चाहिँ 2K family complete हुन्छ हाम्रो चाहिँ। 2K फ्यामिलीमा चाहिँ एकदम special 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 video आउँछ। अनि चाहिँ त्यसपछि चाहिँ मैले चाहिँ डेली भ्लग पनि हालिदिन्छु। अनि त्यसअघि जो हाल्छु हाल्नलाई चाहिँ सायद पनि। अनि त्यही पनि त्यसपछि चाहिँ एकदम कन्टिन्यू राम्रो राम्रो भ्लगहरू हालिरहेको हुन्छु। अनि जति साथ सपोर्ट आयो त्यति गर्न मन लाग्छ, जति साथ सपोर्ट आएन त्यति गर्न मन लाग्दैन यो युट्युब भन्ने चाहिँ। अनि चाहिँ यो फिल्डमा नयाँ पनि हो, सो त्यही कारणले चाहिँ अब मैले चाहिँ कस्तो भ्लगहरू हालौँ के गरौँ अनि तपाईँहरूले चाहिँ भन्ने हो, तपाईँहरूलाई मनपर्ने भ्लगहरू मैले भोलिको दिनहरूमा दिन पनि सक्छु। अनि चाहिँ सो त्यही कारणले नै अब भनिदिनु होला, एकचोटि कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि सब्सक्राइब बटनमा चाहिँ अनि सबै यो उमेरमा कतिजना मेरै उमेरमा नि धेरैजना बिग्रिरहेको हुन्छ मान्छेहरू। अनि मैले चाहिँ केही गर्छु त मैले चाहिँ घर बसे पनि घरै बसेर मान्छे कति बिग्रिएको हुन्छ, तर चाहिँ मैले चाहिँ घर बसेर भए पनि केही गर्छु, भ्लगहरू गर्छु सोचिरहेको। अनि राम्रो राम्रो कन्टेन्टहरू दिन्छु। अनि तपाईँहरूलाई नै एकदम हेर्न पनि मन लाग्छ भन्ने सोचिरहेको छु। अनि तपाईँहरूलाई कस्तो कस्तो भ्लगहरू मनपर्छ नि भनिदिनुहोस्। अनि चाहिँ लाइक कमेन्ट चाहिँ गर्न नभुल्नुहोस्। अनि क्युएनए पनि चाँडै जो आउँदैछ, क्वेसनहरू चाहिँ एकदमै एकदमै सोधिदिनुहोस्। जति क्वेसन सोध्नुभयो त्यति मजा आउने हो। अनि त्यति रमाइलो पनि हुन्छ क्युएनए भिडियोहरू। अनि सो त्यही कारणले अब नयाँ जो यो फिल्डमा चाहिँ यो बाटोमा चाहिँ अब कस्तो हुन्छ अनि त्यो पछिको चाहिँ कुरा हो। अनि 2K family चाहिँ एकदमै छिटो एकदमै छिटो अनि 204 सब्सक्राइबर मात्र बाँकी छ। अनि सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु भयो भने चाहिँ 204 फ्यामिली अनि भोलि पर्सिमै पुग्न पनि सक्छ। अनि सो त्यही कारणले अब 204 फ्यामिलीमा चाहिँ एकदमै स्पेसलै स्पेसल भिडियो आउनु छ जो। अनि किनकि जे होस् मैले यत्रो मिहिनेत गरेर चाहिँ मैले भ्लग गरिरहेको, अनि चाहिँ बल्ल 2K subscriber पुग्यो। अझै चाहिँ अनि 98K subscriber चाहिँ अझै कम्प्लिट हुन, किनकि 100K dream हो कि मेरो चाहिँ, ड्रिम एकदमै ठुलो ड्रिम हो। अनि त्यो चाहिँ अब गर्दै गर्दै गएपछि पुग्छ बिस्तारै नै। अनि त्यही पनि अब ड्रिम चाहिँ मेरो छुट्टै नै छ, त्यही चाहिँ अब ड्रिम पनि बताइदिइसकेँ। अनि चाहिँ फर्स्ट ड्रिम चाहिँ अनि क्रेजी भ्लग दाई अनि दाई भाउजूसँग भेट्ने थियो, क्रेजी स्क्वाडसित सबैसँग, त्यो चाहिँ पुरा भइसक्यो। अबको ड्रिम चाहिँ मेरो 100K र अनि मेरो चाहिँ मोनिटाइजहरू हुने हुने अनि मात्रै हो। अनि सो त्यही कारणले अब मोनिटाइज भएको छैन। भिडियोहरू हेर्नु स्किप नगरिकन हेरिदिनुहोस्, लाइक कमेन्ट हानिदिनुहोस्। अनि कस्तो कस्तो भ्लग ल्याऊँ भनेर भनिदिनुहोस् आगामी दिनहरूमा। अनि त्यो गरिरहेको अब तपाईँहरूको माया साथ सपोर्टले जो अनि धेरै माया पाइरहेको छु। अनि आजको भ्लग चाहिँ के कसो भयो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भोलिको भ्लग चाहिँ एकदम इन्टरटेनमेन्टवाला अनि फनवाला आउनेछ। अनि के हो भनेर आज त थाहा पाइसक्नु भयो होला कतिजनाले चाहिँ, कतिजनाले थाहा पाउनु भएको छैन होला। भोलिको भ्लगलाई वेटिङ गरिदिनु होला। अनि भोलिको सधैँ चाहिँ मैले भ्लग हाल्ने चाहिँ 6 PM हो। अनि तपाईँहरू चाहिँ नजोकिनु होला, किनकि 6 PM आयो भने आउँछ भ्लग, नभए चाहिँ आउन्न केही कारणले। अनि त्यो चाहिँ मैले कारण के हो भनेर चाहिँ पोस्ट गर्दै आउँछु कहिलेकाहीँ अब चाहिँ, किनकि अब डेली भ्लग हाल्ने भनेको छु। अनि सो त्यही हो अब गाइज, अब भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो चाहिँ यतितिर इन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान। अनि thanks for watching my video, love you all, Jay Nepal.